चाहिँ यो ढुङ्गे पार्कको लागि निर्माण भइरहेछ, त्यसको लागि चाहिँ अब सहयोगी दाता 3 जना हुनुहुन्छ भन्दा पनि हामी पनि यहाँ छौँ। हामी चाहिँ अब श्रीमान पऱ्यौँ, श्रीमतीहरू अहिले बेलायतमै हुनुहुन्छ।
ओहो! हजुर।
उहाँले चाहिँ अब यो 4 जना नेपालको टप 4 अब यो क्रिकेट खेलाडीको अब निर्माण हुने जुन अब शालिग भनौँ या जे भनौँ होइन, त्यसको लागि चाहिँ उहाँहरूले अब सहयोग पठाउनु भएको छ।
मूर्ति।
किनभने हामी उता देखेको कारणले उताको विकास कसरी भइरहेछ, कसरी राजनीति भइरहेछ भन्ने हामी सम्पूर्ण ज्ञान भएकोले हामीले सहयोग चाहिँ हरेकमा दिन चाहन्छौँ। जस्तै हाम्रो वडा अध्यक्ष 4 नम्बरको यस्तो राम्रो हुनुहुन्छ, हरेक अब निर्माण राम्रो राम्रो यो पार्कहरू बनाउँदै हुनुहुन्छ, त्यो त उहाँको लागि होइन त, त्यो त धरानवासी जनताको लागि हो नि त, अनि देशको लागि हो। हो यसरी चाहिँ हामीले बुझेका छौँ र बुझ्नु नै पर्छ सबै जनताहरूले क्या। अनि त्यसले गर्दाखेरि अरू वडा अध्यक्षहरूले पनि यस्तै ल्याउनुहोस् न भिजन, हामी त्यसमा सहयोग दिनु एकदमै हामी खुसी छौँ। किनभने
उहाँ जतिखेर पनि पर हुँदा पनि कुदेर आएर हात मिलाउनुहुन्छ उहाँले। अनि त्यहाँदेखि चिनजान भयो हाम्रो,
देवराज हजुर।
हजुर
खासै चिनजान पनि थिएन। उहाँ भर्खर भर्खरै आउनु भएको रहेछ, 4-5 महिना भएको रहेछ।
हजुर
तर उहाँलाई त्यो गोर्खा चाहिँ रेगुलर उहाँलाई भेट्छु म जहिले पनि। अनि त्यो भइसकेपछि उहाँले यसो यसो सहयोग गर्नुपर्ने थियो भन्नुभयो।
ए हजुर।
अनि मैले पनि उहाँलाई सेयर गरेँ। अब हामीलाई अलिकति यो क्रिकेटर, राष्ट्रिय क्रिकेटरहरूको विषयमा आएको छैन, त्यसमा हामीले धेरै व्यक्तिहरूलाई कन्भिन्स गऱ्यौँ। उहाँले त्यहाँ चाहिँ स्पोन्सर गर्न गरिरहनु भएको छैन भने चाहिँ उहाँले म सल्लाह गर्छु है भन्नुभयो। उहाँले सल्लाह गरेर 3जना परिवार फ्यामिली आउनु भएको छ, हर्षराज राई र सुभद्रा म्याम।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म ढुङ्गे कला पार्कमा छु। यो दृश्य देखिरहनु भएको छ। यो ढुङ्गामा तीनजना राष्ट्रिय महिला फुटबल टिमका अत्यन्त चर्चित खेलाडीहरूको आकृति मूर्तिकार शङ्कर बराइलीले बनाउँदै हुनुहुन्छ। यो अगाडि फ्रन्टमा यहाँले देखिरहनु भएको छ खेलाडी प्रीति राई र यसको ठ्याक्कै अपोजिट साइडमा साम्बा र यो अहिले कुद्दै गरेको चाहिँ रेखा पौडेल, तीनजनाको आकृति यहाँ कुदिँदैछ। यसरी ढुङ्गे कला पार्कमा निरन्तर काम भइरहेको छ र विभिन्न राष्ट्रलाई योगदान पुर्याउने त्यस्ता जिउँदो व्यक्तिहरूको चाहिँ सम्मानका लागि यहाँनिर यसरी मूर्तिहरू बन्ने क्रम जारी रहेको छ दर्शक महानुभाव है। र यो तल्लोपट्टि यहाँले देखिरहनु भएको छ, यो चाहिँ सावित्रा भण्डारी साम्बाको यो र यसरी चाहिँ एउटै ढुङ्गामा चाहिँ यसरी बन्दैछ। म यहाँलाई यो दृश्य देखाइरहेको छु। यसरी बन्दै गरेको यो ढुङ्गे कला पार्क अहिले विभिन्न ठाउँबाट दाताहरूको साथ सहयोगले आज झन् यसलाई सुनमा सुगन्ध भएको छ, पूर्णता पाउँदै गरेको अवस्था छ दर्शक महानुभाव। यो हिजो चाहिँ एउटा बेबारिसे ठाउँ, फोहोर फाल्ने ठाउँ र डस्टबिन जस्तो एउटा ठाउँ थियो, आज यति सुन्दर पार्क बनेको छ। कलाकारहरूको हथौडा, छिनो र ग्राइन्डरले आज यो पार्क अत्यन्त सुन्दर बन्दै गइरहेको छ। देश विदेशबाट तपाईँ दाताहरूको साथ सहयोग र मायाले गर्दा आज झन् यो पार्कले सार्थकता पाउँदै गइरहेको छ। किनभने हामीले 22वटा ढुङ्गा राखेका थियौँ। ती 22वटा ढुङ्गा चाहिँ तपाईँको कस्तो हो भन्दाखेरि 22वटा ढुङ्गामा विशेष गरेर चाहिँ हामीले मूर्ति खोप्ने योजना बनाएका थियौँ, राष्ट्रिय रूपमा निकै चर्चित त्यस्ता व्यक्तित्वहरूको। तर आज आएर अहिलेसम्म हामीले लगभग लगभग 16वटा मूर्ति खोपिसकेका छौँ र यो 16वटा मूर्तिहरूसँगै यहाँले देखिरहनु भएको छ सबैभन्दा पहिला अत्यन्त चर्चित बनेको यो हाम्रो शङ्करजीको मूर्ति हो। यो शङ्करजीको यो मूर्ति तपाईँको कस्तो हो भने डाक्टर सन्दुक रोहितको यो आँखाको आकृतिभित्र जुन चाहिँ यहाँले देखिरहनु भएको छ बिरामी हेर्दै गर्नुभएको यो दृश्य र यसको मास्तिरपट्टि हाम्रो दीपक चामलिङ खरिन्टारको बस्ती बसाउन अहम भूमिका खेल्नुहुने व्यक्तित्व र यहाँ मास्तिर अर्को यहाँलाई देखाउँदैछु जुन यो चाहिँ आदरणीय दाजु सुवर्ण नेम्बाङ र उहाँको मेसेज। यो विशेष गरेर उहाँले एउटा मेयर हर्क साम्पाङमा समर्पित कविता लेख्नु भएको छ, वाउ मेयरज्यू वाउ। र त्यही कविताको चाहिँ भावमा यहाँ मेयर हर्क साम्पाङको यस्तो आकृति कुदिएको छ। कोका फर्स्ट पाइप पनि छ यहाँ, माइक बोक्नु भएको छ, ढुङ्गा बोकिरहनु भएको छ, श्रमदान गरिरहनु भएको र कोका टु भर्खरै खानेपानी सम्पन्न भएको छ। यो चाहिँ एउटा सिम्बोलिक रूपमा कोका दोस्रोको रूपमा यसरी हामीले यहाँ देखाउने प्रयास गरेका छौँ दर्शक महानुभाव।
यो अत्यन्त सुन्दर आकृति आज निकै देश विदेशबाट धेरैले मन पराउनु भएको यो आकृति तपाईलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोला। मेयर हर्क साम्पाङले दैनिक रूपमा उहाँले गर्नुभएको काममा यसरी यो अवस्थामा उहाँ भेट्नुहुन्छ, यो अवस्थामा उहाँले श्रम गर्नुहुन्छ र मासतिर अरू पनि आकृतिहरू रहेका छन्। यही मानसिंह चेम्जोङ किराँत इतिहासकार र त्यसै गरी यो ढुङ्गामा चाहिँ बुद्धको आकृति रहेको छ। त्यसै गरी चाहिँ यहाँ मासतिर चाहिँ तपाईँको अमूर्त कला छ यहाँ, विशेष गरी यहाँ बुद्धको आकृति यस्तो छ र Buddha was born in Nepal भनेर अभियान चलाइरहनुभएका धीरज राई, गायक धीरज राई दाई आउँदै हुनुहुन्छ धरानमा। सम्भवतः समय मिलेको खण्डमा यो ठाउँमा म ल्याउनेछु दाईलाई, दाईसँग यो देखाउनेछु म। र अत्यन्त गजबको यो बुद्धको एउटा शान्तिको प्रतीकको मूर्ति यस्तो बनेको छ ढुङ्गामा खोपेर। एउटा ढुङ्गे कला पार्कको कला सिर्जना यसरी भइरहेको छ भने यो अमूर्त मूर्ति र यो अमूर्त कला भनेर भनिन्छ। यसलाई तपाईँले जसरी भावमा प्रस्तुत गर्नुहुन्छ आफ्नो तरिकाले प्रस्तुत हुन्छ भने यहाँनिर एउटा चाहिँ ढुङ्गाको चाहिँ यो एउटा चिन्डो छ र यहाँ चाहिँ यो ढुङ्गे हामी धारा बनाउँदैछौँ। यसरी चाहिँ हामी अगाडि बढिरहेको यहाँलाई जानकारी गराउँछु दर्शक महानुभाव। धरान 4 खैरेनीटार, जहाँ मूर्तिकार र कलाकारी कलाकार भन्ने गर्थे र अब यतातिर यो ढुङ्गाहरू अझै कलात्मक रूपमा बनाउनका लागि हामी लागि परिरहेका छौँ। र वास्तवमै भन्नुपर्दा हिजो त्यत्तिकै फालिएका यी ढुङ्गाहरू, खोलामा त्यत्तिकै बेवारिसी अवस्थामा रहेका यी ढुङ्गाहरू आज बहुमूल्य बनेका छन्। अत्यन्त गजबको बन्दैछ, जस्तै यहाँले देखिरहनु भएको छ। धेरै राम्रो चाहिँ एउटा कलात्मक ढुङ्गा बनिरहेको छ। शङ्करजीले चाहिँ धुलो उडै उडै यसरी काम गरिरहनु भएको छ र अहिलेसम्म ढुङ्गे कला पार्कमा बनेका यी दृश्यहरू अनि यहाँलाई देखाएँ र यतिखेर यहाँ म थोरै यहाँलाई यतातिर देखाउँछु। यहाँनिर एउटा यस्तो आकृति बनेको छ, यस्तो कला बनेको छ। राष्ट्रिय फुटबल टिमका किपर किरण चेम्जोङ 3D आकृति बनाएर जितेन चेम्जोङज्यूले बनाएर छाड्नु भएको छ र अत्यन्त राम्रो छ यो। र यो अब यहाँले देखिरहनु भएको छ, ठ्याक्कै उहाँको आकृति छ हैन। र कला भनेको यस्तो हुनुपर्छ क्या दर्शक महानुभाव। र योसँगै यो ठाउँमा चाहिँ ढुङ्गे कला पार्कमा देश विदेशबाट तपाईँ दाताहरू यसरी निरन्तर जोडिरहनु भएको छ। आज विशेष गरेर यो हाम्रो ढुङ्गे कला पार्कमा सहयोग लिएर आउनु भएको छ। यो भिडियो यहाँहरू समक्ष राख्दैछु र यो भिडियो अबको यो पालोमा यसरी बन्दैछ ढुङ्गे कला पार्क, यहाँहरू समक्ष राख्दै हेरौँ यो भिडियो।
ल यो शुभ बिहानीमा हाम्रो ढुङ्गे कला पार्कमा फेरि पनि हाम्रो दाताहरू जोडिनु भएको छ। सर तपाईँले नै सुरु गरिदिनुहोस् न सर।
ए हुन्छ, जो उपस्थित हाम्रो वार्ड नम्बर 4 को अध्यक्षज्यू अनि मेरो सम्धि साहब
हजुर हजुर,
क्लियर लाइन एन्ट्री परेन,
साइनो पर्छ
ठिक छ
लाइट
ठिक छ ठिक छ।
ठिक
है, हाम्रो सम्धि साहब मेरो साइनो सम्धि पर्नुहुन्छ उहाँ, अनि हाम्रो म्याडम बहिनी अनि हाम्रो पत्रकारज्यू साथीहरू र तपाईँहरू सबैमा मेरो सेवा दर्शन नमस्ते।
ए हजुर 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 हजुर, धन्यवाद धन्यवाद।
विशेष गरी आज म चाहिँ यो ढुङ्गे पार्कको लागि निर्माण भइरहेछ, त्यसको लागि चाहिँ अब सहयोगीदाता 3 जना हुनुहुन्छ भन्दा पनि हामी पनि यहाँ छौँ। हामी चाहिँ अब श्रीमान पऱ्यौँ, श्रीमतीहरू अहिले बेलायतमै हुनुहुन्छ।
ओहो हजुर।
हजुर हजुर,
उहाँले चाहिँ अब यो 4 जना नेपालको टप 4 अब यो क्रिकेट खेलाडीको अब निर्माण हुने जुन अब शालिग भनौँ या जे भनौँ होइन, त्यसको लागि चाहिँ उहाँहरूले अब सहयोग पठाउनु भएको छ।
मूर्ति
त्यसको लागि म यहाँ वाचन गर्छु।
हजुर,
अब पहिला श्रीमानकै नम्बर नाम भनौँ।
भन्दै जानु।
21163372 सार्जन हर्षराज राई GTR, श्रीमती उहाँको श्रीमती हुनुहुन्छ सुभद्र राई, धरान 18 देवीथान लाइन, हाल युके। उहाँ चाहिँ अहिले युके हुनुहुन्छ, तर उहाँ सम्धि चाहिँ यहीँ हुनुहुन्छ। र दोस्रो नम्बरमा 21163712 राइफलम्यान सुरेन्द्र कुमार राई 10 GR, Shrimati Gangamaya Rai, Dharan 15 Banchghara, हाल युके। र अर्को तेस्रो नम्बर हुनुहुन्छ 21163941 राइफलम्यान, अब मै भनौँ है स्वयं, देवराज राई, धरान 11 न्यु रोड लाइन, हाल मेरो मिसेस चाहिँ युकेमै हुनुहुन्छ, उहाँ र म चाहिँ यहाँ छौँ युके।
ए हजुर
र उहाँहरूले प्रत्येकले चाहिँ तपाईँको रकम 30,090 प्रत्येकले दिनुभएको छ।
हजुर
अब तिनजनाको संयुक्तमा चाहिँ तपाईँको जम्मा उहाँहरूले आर्थिक सहयोग रकम पठाउनु भएको छ 90,270। अब त्यो रकम चाहिँ म यहाँ अब हस्ताक्षर गर्नुलाई मेरो सम्धि हर्षराज राई ज्यूलाई उहाँलाई दिन्छु। त्यसपछि उहाँले चाहिँ उहाँ सम्बन्धित कोषाध्यक्षले दिनुहुन्छ। यो सहित म यो नामिरोल सहित यो सायद पछि शिलालेखमा तपाईँहरू अवश्य राख्नुपर्छ।
हो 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 हजुर
त्यसको लागि यो सहित हजुरले चाहिँ उहाँ सम्बन्धित दिनु।
हुन्छ ल, धन्यवाद धन्यवाद हजुर।
तिमी राख्नु म पढ्छु ल। अब तपाईँले केही कुरा भनिदिनुहुन्छ कि?
तपाईँले केही
मेरो त चाहिँ खासै त्यस्तो छैन।
भेना अलिकति थोरै
जस हाम्रो अध्यक्षज्यूले जुन चाहिँ यो ढुङ्गे पार्कको अवधारणा सोच्नुभयो, ल्याउनु भयो, एकदमै सराहनीय छ। यो चाहिँ अब वडा 4को मात्रै नभएर पुरा धरानकै अब सम्पत्ति भनौँ न होइन। अनि त्यसमा हामीले पनि केही सहयोग गर्नु पाउँदाखेरि साह्रै खुसी लागेको छ।
धन्यवाद।
हजुरको केही छ अलिकति थोरै अन्त्यमा, अनि अध्यक्षज्यूले बिटमा हाल्नुहुन्छ।
मेरो अब उहाँले भनिसक्नुभयो।
हजुर धन्यवाद।
धन्यवाद, तपाईँले मलाई अब सोधिहाल्नुभयो।
भन्नु न।
विशेष गरी अब यो धरानमा अहिले तीव्र गतिमा जे होस् विकास भइरहेछ, त्यसमा चाहिँ अब हामी एकदमै खुसी छौँ।
हजुर
किनभने हामी ब्रिटिसको लाहुरे भएर उताको विदेशको अब राजनीतिकदेखि लिएर त्यहाँको विकास कसरी भइरहेछ भन्ने चाहिँ हामीलाई पुरा ज्ञान छ। त्यसैले गर्दाखेरि अहिले यहाँ हाम्रो मेयर हर्कराज साम्पाङज्यू आएपछिको यो अभियान छ, जुन विकासको अभियान छ, त्यसमा चाहिँ हामी चाहिँ एकदमै खुसी लागेका छौँ। र अनि जति पनि अब तपाईँहरू जस्तो मिडियाकर्मीले प्रत्यक्ष देखाउनुहुन्छ है, प्रसारण गर्नुहुन्छ, त्यो हामी देखिरहन्छौँ।
हजुर हजुर
अनि कहिले केमा सहयोग गरौँ अनि कहिले गएर उहाँ श्रमदान गरौँ भन्ने चाहिँ हाम्रो मनमा कौलता हुन्छ कि कुतकुती।
हो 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 हो
अनि त्यही भएर म योभन्दा अगाडि 4 महिना अगाडि आएँ है, अनि रात दिन श्रमदानमा म गइरहेको छु जे होस्। अनि हाम्रो वडाध्यक्षज्यू पनि सधैँ शनिबार उहाँको छुट्टी हुँदा आउनुहुन्छ, अनि एकदमै खुसी लाग्छ क्या।
हो हो
अनि त्यसैको सिलसिलामा यो वार्ड नम्बर 4 मा पनि यो ढुङ्गे पार्क निर्माण हुँदैछ है, अनि एकदमै हामी खुसी छौँ। अब यसरी नै म के भन्छु भने एक्जाम्पल हाम्रो वडाध्यक्षज्यूको म सधैँ भन्छु, अब राजनीतिक भन्ने कुरो त तपाईँको हामीले बुझेअनुसार, बाहिर बुझेअनुसार राजनीतिक भनेपछि त तपाईँको जनता र देशको लागि गर्ने हो नि, आफ्नो पार्टी र स्वार्थको लागि होइन है।
एकदम।
त्यसले गर्दाखेरि हामी चाहिँ त्यसरी बुझ्छौँ उता विकसित देशमा बसेर है। हामीले उहाँ गएर तपाईँको त्यो बन्दुक मात्रै बोकेर लडाइँ मात्रै गरेको होइन, हामीले त्यत्रो वर्ष बिताएको छौँ है। अब पेन्सिङ आएर पनि हामी उता गएछौँ, त्यसको लागि कुरा नगरौँ, किन गइयो के भन्ने चाहिँ नगरौँ।
हो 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 हो
त्यसैले गर्दाखेरि हामी आफ्नो छोराछोरीको लागि भविष्य बनोस् भनेर उता गएको हौँ। तर हामी यहीँ आउने चाहिँ हाम्रो सोच छ, विचार छ, किनभने हाम्रो देशमा नै केही गर्नुपर्छ होइन। अब तपाईँ हामीले नगरेर कसले गर्ने होइन।
हो
अब अहिले उहाँ वडाध्यक्षज्यू, हाम्रो मेयरज्यू जस्तो यो विकासको महाअभियान लिएर आउनु भएको छ कि, अनि त्यसमा चाहिँ हामी भुपु लाउरे भएर पनि हामी केमा चाहिँ सहयोग गर्नु सक्छौँ भन्ने चाहिँ हाम्रो ठुलो मनसाय छ क्या। किनभने हामी उता देखेको कारणले उताको विकास कसरी भइरहेछ, कसरी राजनीति भइरहेछ भन्ने हामी सम्पूर्ण ज्ञान भएकोले हामीले सहयोग चाहिँ हरेकमा दिन चाहन्छौँ। जस्तै हाम्रो वडा अध्यक्ष 4 नम्बरको यस्तो राम्रो हुनुहुन्छ, हरेक अब निर्माण राम्रो राम्रो यो पार्कहरू बनाउँदै हुनुहुन्छ, त्यो त उहाँको लागि होइन त, त्यो त धरानवासी जनताको लागि हो नि त, अनि देशको लागि हो। हो यसरी चाहिँ हामीले बुझेका छौँ र बुझ्नु नै पर्छ सबै जनताहरूले क्या। अनि त्यसले गर्दाखेरि अरू वडा अध्यक्षहरूले पनि यस्तै ल्याउनुहोस् न भिजन, हामी त्यसमा सहयोग दिनु एकदमै हामी खुसी छौँ। किनभने पहिला पनि हामीले गरेकै हौँ। अब धरानमा म त 46 सालदेखि बसोबास गरेको, धरानमा घर बनाएर बसेको। अब पहिलाको हाम्रो पूर्व मेयर हाम्रो ध्यानबहादुर राईज्यू हुन्थ्यो, त्यतिखेर पनि हामीले भूपू सैनिकले तपाईँको जति पनि यो ड्रेन बनाउने, बाटो बनाउने भने 60 र 40 है, त्यो सुरुवात भएको थियो, त्यो अनि त्यसरी भएको पनि थियो।
हो हो हो
र पछि हाम्रो मनोज म्याङमानको ज्यूको पालामा पनि मेयर हुँदाको पालामा हामीले त्यो घन्टाघर भएको इतिहासै छ तपाईँको है। त्यो घन्टाघर त्यो बनिनुभन्दा अगाडि त्यहाँ सानो एउटा घरेलु उसको घर थियो, त्यो चाहिँ तपाईँको त्यो घर चाहिँ तपाईँको व्यक्तिको नाममा गरिसकेको रहेछ तपाईँको है।
ए ए हजुर
अनि त्यो पछि हामी थाहा पायौँ हाम्रो मेयरजीबाट, अब थाहा भएपछि हामी सबै भूपू सैनिक लागेर त्यो घरै हामी भत्काएको, ड्याङ कि ड्याङ भत्काएको, ड्याङ कि ड्याङ हो कि।
हजुर। ए ए है अँ हो हो।
अनि माथि माथिबाट चाहिँ आएछ क्या, अब त्यो सबै च्यानल रहेछ त्यो मान्छेको।
च्यानलबाट हजुर, पुरै खनिए मान्छेहरू।
ए आएर त त्यहाँ त कहाँ पुलिससँग त हामी त त्यो राइफल समाएर यसरी नै गोली पड्कायो नि, ऊ हो समातेर हाम्रो साथीहरूले ऊ पड्कायो।
ए हजुर, हो हो।
अनि त्योबाट केही समयको लागि सबै हामी उता गए। हाम्रो लिडरहरू थिए है, भूपू सैनिकको अध्यक्ष, उपाध्यक्ष, सचिवहरू हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि हाम्रो मेयरलाई एकछिन उहाँ जानुभयो, भयो उहाँ बस्नुभयो, के सम्झौता भयो। अनि पछि त्यो मुद्दा भयो है, त्यो मुद्दा पछि आखिरी त जनताकै पक्षमा त्यो हो क्या निर्णय, अदालतले है।
ए ए अँ हो हो।
त्यो पछि चाहिँ त्यो निर्माण भएको तपाईँको त्यो घन्टाको त्यो इतिहास त्यसरी छ।
ठुलो इतिहास छ है त्यस्तो खालको। हजुर,
भनेपछि यो धरान भनेको तपाईँको बहुसङ्ख्य भूपू सैनिक बसोबास गर्ने थलो छ है।
एकदम
हुन त अरू पनि छन्, तर एउटा पर्सन्टेजको आधारमा भन्दाखेरि चाहिँ र भूपू सैनिक त्यो एउटा बन्दुक र ऊ मात्रै झोला मात्रै बोक्ने होइन।
धेरै राम्रो।
यो 21औँ शताब्दीमा उहाँ विदेशमा गएर पनि हरेक कुरामा उहाँहरू ज्ञान लिएको छ है।
हजुर।
त्यसले गर्दा त्यो ज्ञानहरू चाहिँ हामी पेन्सिङ आएर पनि आफ्नो देशमा चाहिँ होइन आफूले जानेको सल्लाह, आफूले के गर्नु सकिन्छ त्यो चाहिँ हाम्रो एकदमै मनमा छ क्या। अनि अरूमा नसके पनि हामी आर्थिक सहयोग चाहिँ हामीले गर्ने ठुलो हाम्रो ऊ छ क्या, विचार छ, सोच छ।
हजुर, हो, एकदमै राम्रो।
अनि त्यसरी हामी गरिरहेछौँ।
हजुर।
त्यसले गर्दाखेरि हाम्रो अध्यक्ष 4 नम्बरको अध्यक्ष जस्तो अरू अध्यक्षहरूले पनि गर्नु पर्यो, त्यस्तो भिजन ल्याउनु पर्यो क्या। 20 नम्बर वार्डमा ल्याउनुहोस् न, हामी भूपू सैनिकलाई सहयोग गर्नु तयार छौँ। म त त्यही भन्छु, सबै उहाँहरू एकदमै सहयोग दिनु तयार हुनुहुन्छ विदेशमा बस्नेहरू, किनभने आफ्नो देश बनाउनु छ, धरान बनाउनु छ होइन।
धरान बनाउँछ।
त्यो बनायो भने त यहाँ तपाईँको पर्यटनहरू आउँछ, त्यो इन्कम त तपाईँको धरानमै हुन्छ। त्यो इन्कम भनेको धरानी जनताको लागि हो होइन, सुविधा पाउने, सेवा हरेक पाउने।
एकदम एकदम हजुर।
त्यो हिसाबले चाहिँ म चाहिँ अब मेरो मनमा भएको त्यसरी मैले चाहिँ यहाँ प्रस्ताव छु। अनि मेरो भन्ने कुरो यति छ, हाम्रो अध्यक्षज्यूलाई एकदमै हाम्रो सल्युट छ, तपाईँहरू यसरी अगाडि बढ्नु होला।
धन्यवाद हजुर। हजुर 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 हजुर
हामीले त के गर्ने, एउटा आर्थिक सहयोग त गर्न सक्छौँ।
हजुर।
Thank you very much.
हजुरको शुभ नाम?
मेरो देवराज राई हजुर, धरान 11 न्यु रोडलाई।
देवराज। हजुर, हाम्रो धरानबाट देवराज सर, हाम्रो आदरणीय भिनाजु हर्षराज आउनु भएको छ यहाँ यति ठुलो सहयोगको लागि। यहाँले आफूसँग प्रशस्त र पर्याप्त मात्रामा भएर होइन, धरानको विकासको निम्ति, धरानको विकासको महसुस देखेर र धरान 4का मेयर साहब र आदरणीय धरान उपमहानगरपालिका 4 नम्बर अध्यक्ष धनबहादुर राईज्यूको भिजनमा यो एउटा नौलो प्रस्तुति देखेर यो भिजन चाहिँ सकारात्मक छ। यसले चाहिँ भोलि धरानको अर्थतन्त्रमा टेवा पुर्याउँछ। साँच्चै नै सुन्दर धरान भन्न लायकको चाहिँ धरान अब बन्दैछ भन्ने एउटा हौसलापूर्वक उहाँसँग रहेको रकम पर्याप्त नभएर उहाँसँग भएको रकमलाई आफ्नो खर्चबाट, घर खर्च, नाना बालबालिकालाई पढाउने खर्चबाट कटाएर आज धरान 4को खरिन्टारमा रकम लिएर ठुलो राशि 90,207 700 रुपियाँ 70 रुपियाँ खर्च लिएर आउनुभएको छ।
70।
यहाँलाई विशेष गरेर धन्यवाद दिन्छौँ र हाम्रो सुभद्रा नानालाई यही भिडियो च्यानल मार्फत हामी विशेष गरेर धन्यवाद दिन्छौँ र स्वयं यहाँको परिवारलाई सबैजनालाई फेरि पनि धन्यवाद दिन्छौँ सर। अध्यक्ष, अब हाम्रो माझमा उहाँले यति ठुलो रकम लिएर आउनु भएको छ।
म के कुरा यहाँहरूलाई धन्यवाद, विशेष गरी हाम्रो देवराज राई देव सरलाई धन्यवाद।
हजुर हजुर हजुर।
उहाँसँग हामी बिहिबार गोर्खा चौतारी पार्कमा श्रम गर्ने बेलामा भेट हुन्थ्यो। उहाँ जतिखेर पनि पर हुँदा पनि कुदेर आएर हात मिलाउनुहुन्थ्यो उहाँले। अनि त्यहाँदेखि चिनजान भयो हाम्रो,
देवराज हजुर।
हजुर
खासै चिनजान पनि थिएन। उहाँ भर्खर भर्खरै आउनु भएको रहेछ, 4-5 महिना भएको रहेछ।
हजुर
तर उहाँलाई चाहिँ गोर्खा चौतारी रेगुलर उहाँलाई भेट्छु म जहिले पनि। अनि त्यो भइसक्यो उहाँले यसो यसो सहयोग गर्नुपर्ने थियो भन्नुभयो।
ए हजुर।
अनि मैले पनि उहाँलाई सेयर गरेँ। अब हामीलाई अलिकति यो क्रिकेटर, राष्ट्रिय क्रिकेटरहरूको विषयमा आएको छैन, त्यसमा हामीले धेरै व्यक्तिहरूलाई कन्भिन्स गऱ्यौँ। उहाँले त्यहाँ चाहिँ स्पोन्सर गर्न गरिरहनु भएको छैन भने चाहिँ उहाँले म सल्लाह गर्छु है भन्नुभयो। उहाँले सल्लाह गरेर 3जना परिवार फ्यामिली आउनुभएछ। हर्षराज राई र सुभद्रा म्याम 2जना फ्यामिली हुँदो रहेछ उहाँहरूबाट। अनि सुरेन्द्र कुमार राई र गङ्गामा राई, त्यस्तै गरी देवराज राई र माया राई, 3 परिवारबाट 3वटा ब्रिटिस लाउरे मामाहरूको मामा परिवार फ्यामिलीबाट हामीलाई 90,270 पैसा प्राप्त भएको छ। त्यसको लागि अत्यन्त धेरै धन्यवाद। मैले अघि भनेको कुरा मिडियामा नभनौँ, एकदमै ठुलो मेरो यहाँ समस्या हल भएको छ होइन।
thank you.
त्यसको लागि उहाँ युकेमा बसिरहनु हुने यहाँहरूको फ्यामिलीहरू र यहाँ हाम्रो हर्ष सर र देव सर तिनैवटा परिवारलाई अत्यन्त धेरै धन्यवाद छ ढुङ्गे कला पार्कको तर्फबाट। र आजको मिडिया कर्मी, आजको यो न्युज चाहिँ एमटिभी अनलाइन, धरान अनलाइन र डिबी नासिङबाट हेर्न सक्नुहुनेछ तपाईँले। आज यो प्रसारण हामी गर्छौँ भरे बेलुकासम्म हुन्छ होला। र यहाँहरूले जुन खालको सहयोग गर्नुभयो त्यसको लागि अत्यन्त धेरै धन्यवाद। अब धेरै कुराहरू अघि पनि आइसकेको छ। यहाँ हामी सायद यो ढुङ्गे कला पार्क नबनाएको भए उहाँसँगको सम्बन्ध यहाँसँगको सम्बन्ध एकदमै विस्तार पनि हुने थियो।
हो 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 हो,
थिएन।
अनि गोर्खा चौतारी पार्कको जुन श्रमले अनि शनिबारको श्रमले हामीलाई यस्तो मोटिभेट गरेको छ।
एकदम राम्रो।
हिजो चाहिँ के अरे मैझारे कार्यक्रममा जाँदा पनि झापा मोरङबाट आउनुभएको छ उहाँहरू।
हजुर
उहाँहरू यति खुसी हुनुभयो कि काम गर्नु पाइएन भन्नुभयो। अनि मैले भने तपाईँहरूले मनबाट जहाँबाट चिताएर आउनुभयो, हिँड्नुभयो, उहाँदेखि त्यहाँदेखि तपाईँहरूको श्रम सुरु भयो। किनभने मनमा यहाँ गर्छु भनेर आउनु भएको थियो नि त, तर त्यहाँ जहाँ मैझारे छ, यहाँ चाहिँ कार्यक्रम छ भनेर थाहा थिएन उहाँहरूलाई, होइन।
हो
त्यो भएपछि उहाँलाई त्यो भनिसकेपछि पार्टी, जाति र संस्कार संस्कृतिभन्दा माथि उठेर जनप्रतिनिधिले काम गर्नुपर्छ भन्ने कुरा चाहिँ धरानले सिकाएको छ। धरानबाट हामीले सिकेको छौँ। नभए हामी त झोले हो, उहाँहरू आफै भन्नुभयो हामी यस्तो झोले हो, तर अब चाहिँ धरानले सिकाएको शिक्षाबाट हामी पनि अगाडि बढ्दैछौँ। हामी यसरी यस्तो पनि गर्न सकिने रहेछ। जनप्रतिनिधि भनेको चाहिँ धरानले देखाएको उदाहरण चाहिँ एकदमै हाम्रो लागि मार्गदर्शक भएको छ भनेर भन्दाखेरि मलाई गर्वले छाती पनि फुल्यो मेरो।
हजुर
एकदमै त्यहाँ थियो यङ यङ युवाहरू र तपाईँहरूको एजको दुई चारजना हुनुहुन्थ्यो, एकदमै ग्रुपमा हुनुहुन्थ्यो क्या। उहाँहरू अलमल्ल परिरहनु भएको छ। एउटा दाम्पति त मैले इटेरीको बिहान ग्रिन टीमै भेटेको थिएँ। पछाडि त्योभन्दा पछाडि तपाईँको माथि एउटा जमातमा मान्छेहरू थुप्रो थियो, अब धरानकै होला भनेपछि हामी त हुँदै जाँदाखेरि एउटा मिडिया पनि यसो खिच्दै पनि हुँदो रहेछ क्या।
हजुर
अनि कुरा हुँदै भानु स्मृति स्कुल पढाउने सरले एउटा कविता पनि लेख्नु भएको छ, यस्तो हर्क साम्बाङको विषयमा र यो श्रमको विषयमा यस्तो दामी कविता लेख्नु भएको छ।
ए हजुर
ठ्याक्कै त्यो उहाँहरूले मसँग फोटो खिच्ने बेलामा चाहिँ ठ्याक्कै त्यो सरलाई चाहिँ त्यो क्यामेरा दिनुभएछ क्या।
ए हजुर
अनि उहाँले सोध्नु पनि भयो, भिडियो पनि गर्नुभयो, अनि मेरो एउटा कविता छ पनि भन्नुभयो क्या। त्यो कविता सुनेर यस्तो लाग्यो मान्छेको हरेक मनमा फुर्छ, फुरेको छ एउटा सकारात्मक पक्षको कुराहरू।
हजुर
त्यो देख्दाखेरि गर्व पनि लाग्छ। हामी तपाईँ हामी सबैजना हिजो आम धरान जाँदा खुसी थियो, त्यसमा पनि प्रवासमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गर्नुभयो, उहाँहरू अत्यन्त धेरै खुसी हुनुभएको थियो। मेयर साहबको सम्बोधन पनि हिजो एकदमै सान्दर्भिक थियो।
हजुर
जो आउनु भएको छैन होइन, जसले यहाँ एक घन्टालाई मात्रै गर्नुभयो, जसले यहाँ 3 महिना 21 दिनै गर्नुभयो, जसले एक दिन मात्रै गर्नुभयो, त्यो सबैको हातले गर्दाखेरि यहाँ कोकाटुको पानी आइपुगेछ भनेर उहाँले सम्बोधन गर्नुभयो। र यो सेलिब्रेसनमा धेरै व्यक्तित्वहरू आउनु भएको छैन, आउनु चाहनु पनि हुन्न होइन। आउनेहरू हामी रमाउँछौँ, त्यहाँ तपाईँहरू पनि रमाइरहनु भएको छ भन्ने कुरा मैले महसुस गरेको छु भन्दै हुनुहुन्थ्यो उहाँले। त्यो सम्बोधन अत्यन्तै राम्रो छ।
हजुर।
त्यसमा विशेष गरी ब्रिटिस भुपु लाउरेहरू तिनै तहको रेजिमेन्टलाई अत्यन्तै सल्युट छ, किनभने त्यो कोका ल्याउनमा ब्रिटिस तिनै तहको ब्रिटिस भुपु लाउरेहरूको ठुलो हात छ। त्यसमा म एकदमै दुई मतै छैन त्यसमा लागि। तपाईँहरूले अत्यन्त धेरै गर्नुभएको छ। त्यहाँ हाम्रो पूर्ण क्याप्टेन साहब पनि उपस्थित हुनुभएको थियो र तपाईँहरूलाई मैले देखिनँ, निकै एकदम भिड थियो अनि पछाडि आयो। र यसरी तपाईँहरू यो ढुङ्गे कला पार्कमा आइदिनु हुँदा, यसरी सहयोग गरिदिनु हुँदा हामी अझै हौसाहित हुन्छौँ, उत्साहित हुन्छौँ। अब विशेष गरी अब यहाँ दुईजना सर त हुनुहुन्छ, उहाँ सुभद्रा म्याम, गङ्गा माया र माया राई, उहाँहरूलाई चाहिँ म विशेष धन्यवाद भन्न पनि चाहन्छु। उहाँहरूले जुन खालको पहल गरेर पैसा हाम्रो देव सरको हातबाट पठाइदिनु भयो, यहाँलाई धन्यवाद। यति भन्दा हस् ल।
हामी अहिले भर्खर मात्रै यो ढुङ्गे कला पार्कले एका बिहानै ठुलो राशि प्राप्त गरेको छ र हाम्रो आदरणीय समाजसेवी र हाम्रो हर्कराज राई, हर्षराज भेना आइपुग्नु भएको छ। उहाँले ठुलो राशि लिएर आउनु भएको छ उहाँको टिमले र हाम्रो आदरणीय नाना सुभद्रा माया राई र उहाँहरूको पुरा हल टिमलाई हामी यो भिडियो च्यानल मार्फत उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू जस्तै ठुलो सहयोगका भारी लिएर आउने आदरणीय धरानवासीज्यूहरूको ठुलो सहयोग मार्फत तपाईँहरूसँग आफ्नो आवश्यकतालाई कटाएर बालबच्चालाई पढाउने खर्च, घर भाडा तिर्ने खर्च, विभिन्न ट्याक्स तिर्ने खर्चबाट आफ्नो घर खर्चबाट कटाएर यो धरान उपमहानगरपालिका 4 नम्बर वडा।